उहाँले हाम्रा सबै दुःख बोक्नुभयो। मैले बोक्नु भन्ने शब्द छ हैन, बोक्नु भनेको उहाँले उठाएर सहयोग गर्नु है, बोक्नु। अनि मैले यहाँ एउटा यसरी लेखेको छ, एकजना व्यक्ति रहेछन् जो भारी बोक्दा बोक्दा थाकेको है, उकालो ओह्रालो हुन्छ बाटो, अनि त्यो व्यक्तिले चाहिँ झोलाभरि सामान बोकेर उकालो चढ्दाखेरि के हुन्छ? थकावट हुन्छ। तपाईँले बोक्नु भएको छ कि छैन? मैले कतिपल्ट बोकेको छु गाउँतिर है, तपाईँले पनि बोक्नु भएको होला। अब अहिलेको नानीहरूले त मलाई थाहा छैन है, अहिले सहरमा बस्ने, तर यहाँ धेरैजनाले के को छ, भारी चाहिँ बोकेको छ। अनि त्यो भारी बोक्दाखेरि त्यो व्यक्तिको मनमा घरको चिन्ता रहेछ है, मनमा विभिन्न खालको डर रहेछ, त्रास रहेछ, शरीर पनि कमजोरै रहेछ। अनि यो भारी बोक्दै गर्दाखेरि एकदम समस्यामा रहेछ। तर एकजना व्यक्ति उसलाई भेट्दछ। त्यो व्यक्ति कस्तो रहेछ? येशूको जस्तै हृदय भएको प्रेम र दयाले भरिएको। आमेन। त्यो व्यक्ति कस्तो रहेछ भने येशूको हृदय भएको है, दयालु र प्रेम गर्ने व्यक्ति रहेछन् ती व्यक्ति। अनि भेट्दाखेरि त्यो व्यक्तिलाई भन्यो, है भाइ, तिमी धेरै दुःखमा छौ जस्तो लाग्छ, तिम्रो भारी धेरै भएको जस्तो लाग्छ, तिम्रो झोला म बोकिदिन्छु भन्ने रहेछ कि। अनि त्यो व्यक्तिले के गर्छ? विश्वास गर्छ कि गर्दैन? कसैले भारी बोकिदियो भनेपछि के गर्छ? होइन होइन, मलाई थकाइ लागेको छैन भन्छ। थकाइ लागे पनि है दिइहाल्छ, ल बोकिदेऊ नि त, हालेलुया। अनि जब त्यो व्यक्तिले ऊ व्यक्तिलाई त्यो भारी बोक्न दिए, उसलाई के हुन्छ? आनन्द हुन्छ, हल्का हुन्छ, अलिकति के हुन्छ, शरीरलाई विश्राम हुन्छ। हालेलुया। प्रियजन, मैले यो कथा किन भनेको भने आज तपाईँ र मेरो जीवनमा कतिपय हामीले प्रभुले भारी बोक्छ भन्ने कुरा भुलेका छौँ। त्यसैले आफै बोकिराखेका छौँ, सब कुरा आफै बोकिरहेका छौँ। अनि बोकिसकेपछि नसकेपछि है फेरि भन्छ प्रभु तपाईँ किन बोक्नुहुन्न भन्छ। कुरा बुझ्नुभयो? हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो समस्या चाहिँ हामीसँग छ, तर हामी पनि यो विश्वास गरौँ येशू मसँग हुनुहुन्छ। अनि यहाँनिर अर्को कुरा के भनेको छ, मत्ती 11 अध्यायको 28 पदले, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, तिमीहरूलाई विश्राम दिनेछु। थाक्नु कसरी थाक्छौँ हामीलाई थाहा छैन है, विभिन्न खालको छ हामीसँग समस्याहरू छ, मानसिक समस्या छ है मनको, अनि शारीरिक समस्या छ बिमारीको, अनि अरू अरू खालको समस्या छ, विभिन्न खालको। भन्न खोजेको के हो भने हामी विभिन्न प्रकारले बोझमा दबिएका छौँ। अनि त्यो बोझ चाहिँ कसैले उठाइदियो भने कस्तो मजा लाग्छ, हो कि नै भन्नुहोस् त? भन्न खोजेको भने त्यस्तै भएको सबै मन पराउनुहुन्छ, अर्काको बोझ अलिकति उठाइदिएको सबै मन पराउनुहुन्छ, हो कि नै भन्नुहोस् त? अनि यो व्यक्ति बिचरा उकालोमा त्यो भारी बोक्दै जाँदा, बोझ बोक्दै जाँदा, बोक्दै जाँदाखेरि अर्को व्यक्ति आएर भन्छ, मे I help you, म तपाईँलाई मद्दत गर्न सक्छु। ऊ त कति खुसी भयो, पहिला त विश्वास गर्न गाह्रो भयो होला, पछि उहाँले के भने हुन्छ तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ। जब ऊ भारी उसले अलिकति बोकिदियो, त्यसपछि के भयो, उसलाई शान्ति भयो। आमेन। येशूले पनि हाम्रो जीवनमा त्यही गर्नुभएको। हामीसँग पापको बोझा थियो, अधर्मको बोझा थियो, विभिन्न खालको बोझाहरू हामीले बोकिराखेका थियौँ। अनि येशूले लिइदिनु भयो। अब एउटा आत्मिक अर्थ यो कहानीमा झोला बोक्ने व्यक्ति को, बोझ बोक्ने व्यक्ति को? प्रभु येशू हुनुहुन्छ। ओके, अहिले को छ? प्रभु येशू होइन, झोला बोक्ने हामी हो, त्यो सहयोग गर्ने प्रभु येशू हो कि। कुरा बुझ्दै हुनुहुन्छ नि? म तिम्रो झोला बोकिदिउँ भन्ने चाहिँ प्रभु येशू हुनुहुन्छ कि, झोला बोक्ने त हामी हो। झोला के हो त? झोला भनेको दुःख, पीडा, समस्या सबै त्यो झोला। कुरा बुझ्दै हुनुहुन्छ? अनि त्यो मानिसको जो बोकिदिने येशू हुनुहुन्छ। आमेन। हाम्रो पापको झोला, हाम्रा अधर्मको झोला, हामी जो लायकै थिएनौँ है, प्रभुको सामने एक सेकेन्ड, एक के भन्छ, 1% पनि, आधा प्रतिशत पनि लायकको थिएन कि, तर प्रभुले सबै बोकिदिनु भयो। आमेन। त्यसैले मैले यहाँ भनेको छ, येशूले हाम्रो दुःख बोक्नुभयो। यहाँनिर झोला बोक्नेहरू सबै हामी हो। झोला चाहिँ त्यो हो, दुःख, कष्ट, पीडा, विभिन्न खालको समस्या। अनि येशू चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जो सहयोग गर्ने व्यक्ति हुनुहुन्छ। यो तपाईँको बोझ के छ तपाईँलाई थाहा छ। तपाईँ प्रभुलाई भन्नुहोस्, प्रभु मेरो बोझ यो छ,